तर यहाँभित्र मैले देखेँ कसैको छुवाछुत यो जाति र त्यो जाति भनिया छैन।
मलाई कसैले चाहिँ दिन पनि भनेनन्, चन्दा बक्समा हाल्न पनि कसैले भनेनन्। यहाँभित्रको जस्तै चाहिँ नि देशमै भइदिएदेखि चाहिँ यो एउटा राम राज्य नै हुन्थ्यो होला कि। उहाँले विश्वलाई हेर्नु भएको छ, विश्वको सरकार प्रमुख हो उहाँ। मलाई चाहिँ त्यस्तो अनुभूति भयो कि।
नमस्कार सर,
नमस्ते,
हजुरको परिचय पाउन।
मेरो दुर्गा प्रसाद दाहाल, रौतहट चन्द्रनिगाहपुर बसोबास।
हजुर के गर्नुहुन्छ?
म निवृत्त शिक्षक हुँ, निवृत्त पेसा निवृत्त सेवानिवृत्त शिक्षक, टिचिङ गर्थेँ पहिले।
हजुर यो समागममा आउनुभयो, सहभागी बन्नुभयो, कस्तो खालको महसुस भयो?
म यो पहिलोपटक यहाँ सहभागी भएँ। यहाँ मेरो एकजना साथी हुनुहुन्थ्यो विष्णुदेव शाह भन्ने, अब सत्यनारायणजी पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ कम्तीमा एकपटक यो विशाल भण्डारामा जानु न के अनुभव गर्नुहुन्छ भनेर भन्नुभएको थियो। म एक दुई वर्ष अगाडिदेखि नै उहाँहरूले भन्नुभएको, म आउन पाइराखेको थिइनँ। अहिले म चाहिँ अब यो सतसाहेब नै बनिराखेको त होइन, तर यसको अनुभव कस्तो रहेछ त, के रहेछ भनेर चाहिँ नि अनुभवको लागि चाहिँ म आएको थिएँ। मैले यहाँ सबै हेरेँ, अनुभव गरेँ, यो अचम्म लाग्यो मलाई। यो चाहिँ नि कसरी सेटिङ मिलाएको हो। थोरै दुई चारजना मान्छे, अलिकति 100-150 मान्छे हुँदाखेरि त मान्छेले चाहिँ खानपानको व्यवस्थापन राम्रोसँगले मिलाइराखेका हुँदैन भने यहाँ कैयौँ मान्छे आउने र जाने छन्, खाएका छन्, हरेक गरेका छन्, हरेक कुरा व्यवस्थापन कति राम्रो मिलाएको छ। अनि धेरै राम्रो चाहिँ लाग्यो मलाई।
जस्तो हामीले यो प्रश्न सबैलाई गर्ने गर्छौँ, यो कसरी सम्भव भएको छ भनेर उहाँहरूले भन्नुहुन्छ कि यो शास्त्र अनुकूल साधनाको परिणाम हो भन्नुहुन्छ।
हजुर,
के तपाईँलाई के लाग्यो?
होइन मलाई पनि उहाँहरूले त्यही भन्नु, मैले भने यो सतसाहेब भनेको के हो, अनि यो कसरी मिल्छ, कहाँबाट यो एड आउँछ, होइन कसरी चाहिँ त्यो खर्च वर्च मिलाउनुहुन्छ, यी आदि कुरा चाहिँ मैले भने। भनेपछि यो भगवान्कै कृपा हो, चाहिँ महाराजजीकै कृपा हो, कताबाट आउँछ कताबाट माथिबाटै आउँछ। यहाँ कसैले दिनुपर्ने कुरा केही छैनन्। कसैले चन्दा आफ्नो इच्छाले दिन्छ भने चन्दा बाकस राखिएको छ, छँदैछ, होइन भने त्यो चाहिँ कहीँ कसैले दिइरहनु पर्दैन, जबरजस्ती कसैलाई गरिन्न भनेर चाहिँ भन्नुभयो। अब यो कसरी आउँछ भनेर भन्ने कुरा चाहिँ मैले अलि सूक्ष्मसँगले अध्ययन गर्दाखेरि चाहिँ अब कहीँ कसैले एड दिने भनेर भन्दा पनि चित्त अलिकति यसैप्रति चाहिँ लगाव भएका अनि मन लागेका मान्छेहरूले आफैले भित्री आत्मादेखि नै यो रकम चाहिँ नि डोनेसन गर्नु हुँदो रहेछ र त्यही रकम सङ्कलन भएर सबै आएका भक्तजनहरूले चाहिँ नि होइन आएका मान्छेहरूले चाहिँ त्यो व्यवस्था गरेर चाहिँ अनि सामान किनमेल गर्ने रहेछ कि भनेर भन्ने चाहिँ अनुभव गरेँ मैले गर्न चाहिँ। तर अब
त्यसरी चन्दै दिएर त्यसरी चलाउँदा पनि जस्तो हामीले देखेका छौँ कैयौँ यस्ता आश्रमहरू छन् त्यहाँ करोडौँ करोडौँ चन्दा दिइराखेका हुन्छन् र पनि चलाउन सकिराखेको अवस्था देखेको छैन।
सकिरहेको छैन
तर यहाँ चाहिँ कि सन्त रामपालजी महाराजले बिना दीक्षितको एक पैसा पनि लिनुहुन्न भन्ने हामीले सुनेका छौँ
यो अचम्म हो। होइन, म त यहाँ त दुईवटा कुरा, एउटा भगतबाट एउटा जगतबाट भन्ने कुरा।
र यो कसरी सम्भव भएको छ त यो?
म चाहिँ जगततिरबाट चाहिँ नि प्रतिनिधित्व गर्ने भएँ, आज चाहिँ गरेको छु। तर अब मलाई चाहिँ आफ्नो इच्छाले कहीँ दियो कसैले भने छुट्टै कुरा हो, मलाई कसैले चाहिँ दिन पनि भनेनन्, चन्दा बक्समा हाल्न पनि कसैले भनेनन्। बरु यहाँका भगत भन्ने चाहिँ नि जो महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूले धेरै ठाउँमा डुलाउनु भयो, धेरैसँग भेटघाट गराउनु भयो, उहाँहरूको फोटोसोटो सबै देखाउनु भयो, त्यो कार्टुनहरू सबै कुरा, र त्यसको बारेमा भन्नु पनि भयो। म किचनमा पनि गएँ, कतिको चाहिँ सरसफाइ के छ भनेर, त्यतापट्टि सबै राम्रो छ। यो एउटा व्यवस्थापन चाहिँ अत्यन्त राम्रो भएको र त्यो आएको बजेट चाहिँ धेरै खर्च लाग्छ नि त। यो त त्यो खर्चको मेन्टेन पनि कसरी मिलाएको र व्यवस्थापन कति राम्रो गरेको, अनि जो भगत भन्ने मान्छेहरू कति राम्रोसँगले मेरो नै कर्तव्य हो भनेर निःशुल्क चाहिँ खटेको देख्दा अनि धेरै राम्रो लाग्यो। अब त्यहाँ अहिले यो माइकमा बजिराखेको छ भनेका कुरा त्यो मैले चाहिँ त्यो भाषाबाट के के भनेको छ भन्ने कुरा बुझिनँ, बुझ्न चाहिँ चाहेँ। अब मैले सुरुमा चाहिँ एउटा किताब यी 10 रुपियाँ दिएपछि अथवा निःशुल्क किताबको चाहिँ व्यवस्था साथीहरूबाटै उहाँहरूबाटै मैले प्राप्त गरेँ, किताब पढेँ। अनि किताब पढ्दै गएपछि कम्तीमा यसको बारेमा केही बुझौँ, अब यसैसँग चाहिँ यही भगतै बनौँ भन्ने मेरो उद्देश्य त होइन, तर अब सबै धर्मको बारेमा चाहिँ बुझ्न पाएदेखि चाहिँ के चाहिँ रहेछ त वास्तविकता भनेर भन्ने उद्देश्यले चाहिँ म यो चाहिँ यहाँ आएको थिएँ। मैले यहाँ अझ गहिराइमा पुगेर अझ बुझ्न चाहिँ बाँकी नै रह्यो, तर अहिलेसम्म बुझे अनुसारको चाहिँ मलाई नराम्रो चाहिँ लागेन। अत्यन्त गजब, यत्र केटाकेटीहरू आइमाई बुढापाका हरेक कुराको व्यवस्थापन कति राम्रो, औषधिदेखि लिएर हरेक कुरा।
अनि मै पनि अलिकति मलाई चाहिँ बिहान अलिकति चिल्लोमा हलुवा खाइयो प्रसादी, अनि पछि चाहिँ भण्डारा गरियो, त्यसमा चाहिँ अलिकति ऊ भयो, अलिकति पेट दुख्यो। मैले त्यहाँ चाहिँ एकजना भगतले मलाई लगिदिनु भयो साथीले, अनि औषधि खाएर एकछिन आराम गरेँ। आराम गरेपछि मलाई आरामै भयो भनौँ न, आराम भयो। अहिले चाहिँ मैले केही नखाइकन हिँडेँ, फर्केँ। आज बसौँ भन्दै हुनुहुन्थ्यो। मलाई राति पनि बसेर यहाँको चाहिँ सबै कुरा अवलोकन गर्न मन चाहिँ थियो, तर अब मेरो आफ्नै व्यवहारिक कारणले गर्दा म बस्न सकिनँ अहिले।
जस्तो यहाँ हामी भित्र देख्छौँ कुनै पनि पुलिस प्रशासन छैन र पनि प्रशासनिक अनुशासन हामीले देख्न पाइरहेका छौँ।
छैन, त्यसो पाइरहेको छु। एकदम एकदम धेरै राम्रो।
हजुरलाई कस्तो लागिरहेछ यसमा?
अब सबैजना यस्तै किसिमको भइदिएदेखि त देशमा चाहिँ त्यसै राम राज्य भइहाल्थ्यो नि, शान्ति भइहाल्थ्यो नि। भित्रको अवस्था त्यति राम्रो छ, अब बाहिर चाहिँ पुलिस प्रशासन हरेक कुरा चोरी डकैती अनेक अनेक चाहिँ देखिएको छ, तर यहाँभित्र चाहिँ वास्तवमा केही पनि सुरक्षाकर्मी केही पनि छैन। तर स्वयंसेवकहरू जो चाहिँ लट्ठी लिएर झन्डा लिएर बस्नु भएको छ नि, सायद उहाँहरू चाहिँ कसैलाई सकस परेको बेला सहयोग गर्ने हिसाबले होला होइन बस्नुभएको। तर यहाँ कसैले चाहिँ कसैको झै झगडा भनाभन, कसैको चोरी चकारी, कसैको तछाड मछाड लाइनमा सिस्टममा बडो राम्रो चाहिँ देखेको छ। यहाँ मेरो ठाउँमा किन बस्या भनेर कोही आउँदैन। म धेरै ठाउँमा डुलेर बसेँ, भित्र पनि सबैले चाहिँ एकदम आदरै गर्नु, कसैले चाहिँ नराम्रो गर्नु भएन। आफ्नो झोला भएको ठाउँमा आफ्नो ठाउँमा पनि चाहिँ त्यस्तो नराम्रो गर्नु भएन। वास्तवमा यहाँभित्रको जस्तै चाहिँ देशमै भइदिएदेखि चाहिँ यो एउटा राम राज्य नै हुन्थ्यो होला कि भन्ने एउटा चाहिँ लागेको छ।
जस्तो एउटा समाजमा विकराल स्थिति छ छुवाछुतको, भेदभावको, तपाईँले यहाँ आएर के पाउनुभयो?
होइन, मैले यो देखेँ त्यहाँ कसैको छुवाछुत छैन। समाजमा छ वास्तवमा यो जाति र त्यो जाति भनेर भन्ने कुरा छ, तर यहाँ चाहिँ यहाँको उद्देश्य पनि मैले हेरेँ, पढेँ उद्देश्य पनि। यो उद्देश्य सबै चाहिँ देशका सबै मान्छेले त्यही उद्देश्य अनुरूप काम गर्ने हो भने त वास्तवमा चाहिँ साँच्चै सबैजना चाहिँ राम्रोसँगले जीवन बिताउन पाउँथ्यो यहाँ देशवासीहरू नि, जनताहरू नि। अब त्यो चाहिँ नि त्यो कानुनमा चाहिँ छुवाछुत ऊ लेखिएको छ, छुवाछुत निषेध गर्ने भनेर चाहिँ लेखिएको छ, तर व्यवहारमा लागू गरेको छैन देशमा। तर यहाँभित्र मैले देखेँ कसैको छुवाछुत यो जाति र त्यो जाति भनिएको छैन, यो र त्यो भनिएको छैन, ठुलो र सानो पनि भनेको देखिनँ मैले त्यहाँ, सबै चाहिँ बराबरै जस्तो देखेँ। भनेपछि धेरै राम्रो छ, उद्देश्य अनुरूपै काम भएको जस्तो चाहिँ बुझेको छु मैले।
जस्तो आज हजुर संयोगले बिहे भएको दिन पनि आउनुभयो, यहाँ चाहिँ दाइजोरहित बिहा पनि भएको हामीले सुन्यौँ। समाजमा महिलाहरू हिंसाको शिकार बनिरहेको अवस्थामा अहिले सन्त रामपालजी महाराजले एउटा दहेज मुक्त बिहाको एउटा अगाडि सार्नु भएको छ, यो चाहिँ तपाईँलाई कतिको सराहनीय लाग्छ, कस्तो लाग्छ?
होइन, धेरै राम्रो, धेरै राम्रो। वास्तवमा चाहिँ दाइजो नपाएको, दाइजो नलगेको कारणले गर्दा दाइजोकै लागि बिहा गर्ने भनेर भन्ने यो चाहिँ तराईमा त यो चलनै छ। पहाडतिर त खासै त्यो दाइजोमा त्यति चाहिँ ऊ थिएन। म त पहाडैबाट चाहिँ रौतहट आएको हुँ द्वन्द्वकालमा, तर यहाँ तराईतिर त त्यो दाइजो नपाएको उसले गर्दा मान्छेको जीवनै जानुपर्ने, मार्नै पर्ने चाहिँ कस्तो किसिमको चाहिँ छ। तर यो एउटा अभियान ल्याउनु भएको छ। मैले बिहेको पनि नजिकबाट हेर्न खोजिरहेको थिएँ, मान्छेहरू उभिए यताउति, त्यहाँ हेर्न पनि पाइनँ, अवलोकन गर्न पाइनँ। तर दाइजो रहित त्यो बिहा अनि खर्च वर्च नगरिकन होइन, व्यापक चाहिँ चडक भडक हुन्छ नि बिहेमा चाहिँ, खर्च वर्च व्यापक गरेर चाहिँ अनि बिहे गरेर पठाएको भोलिपल्ट घरका मान्छेले के खाने अवस्था चाहिँ सिर्जना हुने ठाउँमा यति राम्रो चाहिँ व्यवस्था गरिदिनु भएको छ, यति राम्रो चेतना दिन खोज्नु भएको छ। यता यहाँ आएका मान्छेले त चेतना पाए नि। वास्तवमा यस्तो किसिमले चाहिँ गर्नु भनेर बिहे गर्ने त केटाकेटीको बिहे गर्ने हो नि त, पैसाको बिहे गर्ने, सम्पत्तिको बिहे गर्ने त होइन, सामानको बिहे गर्ने होइन, दाइजोको उपहारका चाहिँ बिहे गर्ने त होइन। त्यो किसिमको चाहिँ नि छ। वास्तवमा चाहिँ यो राम्रो सन्देश दिन लाग्नु भएको छ।
जस्तो कि अहिले सन्तजीले लेखेका पुस्तकहरू छन्, ज्ञानगङ्गा, गीता तिम्रो ज्ञान अमृत, जिउने मार्ग जस्ता पुस्तकहरू छन्। यो पुस्तक हजुरले पक्कै नै पढ्नुभयो होला।
मैले किताबहरू त 10-12वटा किताब छन् मसँग। जस्तो कति त हाम्रो सत्यनारायण सरले पनि चाहिँ व्यवस्था गर्नुभयो, कति अरू सरले, कति चाहिँ मैले युट्युबमा देखेँ यहाँ चाहिँ किताब निःशुल्क भनेर मैले चाहिँ फोन नम्बर दिएपछि फोन गरेर मेरो घरमा पनि ल्याइदिनु भयो। मैले किताब अलि राम्रैसँगले सबै किताब अलि गहिराइमा पुगेर चाहिँ पढिराखेको चाहिँ छैन। हल्का हिसाबले केही त पढेको छु, तर गहिराइमा पुगेर पढिराखेको छैन। अब मुख्य कुरा यिनै ज्ञानगुणका कुराहरू होला नि, यही उद्देश्य पूर्ति गर्ने कुराहरू र यस्तो संसार हामी जन्मिएका मान्छेहरू मान्छे भएर चाहिँ जन्मिसकेपछि मानवीय भाव चाहिँ सबैमा हुनुपर्छ र यसरी जीवन निर्वाह गर्नुपर्छ भनेर भन्ने कुरा चाहिँ मार्गदर्शन गर्ने कुरा होलान् किताबमा चाहिँ नि। अब किताब अलिक गहिराइमा पुगेर चाहिँ पढ्न पाए भए अलिकति केही न केही त हुन्थ्यो होला होइन। अब त्यो चाहिँ अलि पढ्न भ्याइराखेको छैन मैले।
अब यहाँ आएपछि तपाईँलाई चाहिँ अब चाहिँ मैले पनि किताब पढ्नुपर्छ भन्ने प्रेरणा भयो कि भएन?
एकदम एकदम मलाई प्रेरणा भयो। मैले किताब चाहिँ अब सुरुदेखि अन्तिमसम्म किताब चाहिँ मैले राम्रोसँगले पढ्छु। सबै 12वटा किताब मसँग छन्, ती किताब पढ्छु र ती किताबमा के रहेछन् त कुराहरू, त्यसको चाहिँ निचोड चाहिँ के रहेछ भनेर भन्ने कुराहरू मैले अनुभव गर्छु। वास्तवमा यहाँ चाहिँ जो उद्देश्य मैले सोचेको चाहिँ छु, किताब नपढे पनि मैले के विचार गरेको छु भने वास्तवमा यहाँ चाहिँ समाजमा चाहिँ जुन उद्देश्य परिपूर्ति गर्ने उद्देश्यले यो चाहिँ जो मान्छेहरू भगत बनाउने सतपालजी महाराजले चाहिँ यो ल्याउनु भएको छ, यो कुरा चाहिँ यिनै कुराहरूलाई मान्छेको चाहिँ स्वभावलाई, मान्छेको व्यवहारिक कुरालाई त्यो परिवर्तन गर्ने उद्देश्यले किताब लेखिएको होला। शिक्षा दिने उद्देश्यले त्यो शिक्षा प्राप्त गरेपछि आफ्नो व्यवहारमा परिवर्तन गर्ने, जस्तो चोरले चोर्नु नहुने रहेछ भन्ने बुझ्ने होइन, डाका गर्नेले अथवा मारपिट गर्नेले, तछाड मछाड गर्नेले, जातिपातिको भेदभाव गर्नेले, हरेक कुराको दाइजो प्रथाले यी आदि कुराले पनि त्यो कुरा चाहिँ गर्नुहुन्न भनेर भन्ने मार्गनिर्देश गर्छ होला भन्ने नै मलाई चाहिँ लागेको छ। मैले किताब पुरा नपढ्दा पनि त्यस्तै कुरा होलान्। ज्ञान गुणका गीताका कुराहरू चाहिँ छन्, मान्छेलाई सज्जन बनाउने किसिमको कुरो, विकृति र विसङ्गतिमा नगएर राम्रो बाटोमा चाहिँ मार्गमा ल्याउने कुरा चाहिँ दिशानिर्देशै गर्ला किताबले भन्ने मलाई लागिराखेको।
जस्तो हामीले सन्त रामपालजी महाराजको अनुयायीमा फर्केर हेर्दाखेरि जुन सरकारले पनि गर्न नसकेको काम, जुन सरकारबाट पनि सम्भव नभएको काम सन्त रामपालजी महाराजको एउटा मिसन, एउटा योगदानले आज सम्भव भइरहेको छ। कैयौँ युवाहरूले नसा छोडिरहेका छन् र कुनै धेरैजसो बुवा आमा आज दाइजोरहित बिहाको कारण उहाँ सुखी भइराख्नु भएको छ, होइन? यस्ता यस्ता सरकारबाट पनि नभएको काम चाहिँ सन्त रामपालजी महाराजले आज गरिराख्नु भएको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, मलाई के लाग्छ भने सरकारभन्दा उहाँ माथि हो। सरकारले एउटा देशको कुरालाई मात्रै हेर्छ, उहाँले विश्वलाई हेरिरहनु भएको छ। विश्वका मान्छेहरूको चाहिँ विचारलाई परिवर्तन गर्ने चाहिँ उद्देश्य लिएर अगाडि बढिरहनु भएको छ भने यो सरकारसँग तुलना गर्न योग्य चाहिँ छैन। कुनै पनि देशको सरकारसँग तुलना गर्न योग्य चाहिँ उहाँ चाहिँ हुनुहुन्न। उहाँले विश्वलाई हेर्नु भएको छ, विश्वको सरकार प्रमुख हो उहाँ। मलाई चाहिँ त्यस्तो अनुभूति भयो कि।
हस् त, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हवस् हवस्, नमस्कार। सत्सार।